हेलो गाइज है, आज चाहिँ हामी अब यहाँ मेन कुरा भनेको हामी यहाँ तामा पकाउँछौँ है। अहिले बेलुकाको लागि चाहिँ तामाको सुप यहाँ छ, तामा होइन, आलु तामा पकाउँदैन, तामाको सुप। यहाँ पहिला हामी साग पकाउँछौँ, सागी चम्सुर अनि मेथी अनि सुपको मिक्स साग पकाउँछौँ। यो साग पाकिसकेपछि अनिखेरि हामी यहाँ अब आलु तामा पकाउँछौँ। आलु तामा भन्दैन, आज तामाको मात्रै सुप हाल्छौँ, तामालाई पिठो सिठो मिसाएर। के कसो माम्दैन हुन्छ कि हुँदैन? तामाको सुप र उ गरेर अनिखेरि हुन्छ। त्यो एउटा प्लास्टिकमा मैले देखाएको थिएँ, कुन चाहिँ उसमा छ हो, त्यसमा चाहिँ कुनमा छ हेर त, हो त्यहाँ कहाँ छ त्यो हेर, के हो त्यो नि फुराउने अब। अनि यस्तो यो भने नमान्ने उसलाई पनि त्यस्तो फुराइ फुराइ किन दिनु त नि हो। अस्तिदेखि त के के भनिएको थियो नि। ल त्यो धुलो के को त्यो किरा लागेको छ क्या,
हो, छानेर।
त्यो नुन हो क्या, चक्क ल त नुन जस्तो के जस्तो छ। ल गाइजहरू, यहाँ बाबुले यो ढुङ्ग्री खानु पऱ्यो र यहाँ यो ढुङ्ग्री चाहिँ फुलाउँ पहिला अलिअलि एक दुईवटा, अनि त्यसपछि होइन। ओहो हो हो गाइज, अब यहाँ चाहिँ साग काट्ने बेला भयो, साग काटिँदैछ। यो सागको ढुङ्ग्री फुलिहाल्यो, ढुङ्ग्री पापड के भन्छ यसलाई मजाले फुराइयो है गाइजहरू। यसरी एक कचौरा भयो, मिठै छ। यता ऊ हाकिम साहब यहाँ पढ्दै हुनुहुन्छ।
ओइलिने हो, ओइलिने हो।
हजुर अँ ओइरिनु ओइरिनु ओइरिउँ, मजाले ओइरिउँ। यो पाकिसकेपछि अनि फेरि हामी तामाको रस बनाउँछौँ, तामाको सुप है त गाइजहरू। लसुन ल्यायो, लसुन ल्यायो, धनियाँ त्यो अचार बनाउने के गर्ने, तामालाई हाल्न अनि त्यत्रो डाँठ जस्तो फालेर बरु भोलि बिहान घर पिन्नु हुन्थ्यो, पिनेर मिक्सरमा घोलेर अचार दामी हुन्थ्यो गाइजहरू।
होइन, त्यो त हो। पिन्ने बेला टिपेर
यो चाहिँ हाम्रो अहिलेको अब तामाको लागि है, शुद्ध तामाको झोल मात्रै खाने हामीले, अरू केही खाने होइन। अनि अहिले साग रेडी हुन लाग्यो, साग पाक्न लाग्यो। एकछिन तामा भुटेर अनि पर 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 पारेर तामा भुटेर झोल हालेर पिठो हालेर।
ग्यास बनाएर सकिला।
अनि यहाँ हाकिम साहब के गर्दै हो, के गरेर पढिर पै नि त ल के गर्यो माम्दैन।
सकिन ग्यास सकिला, ग्यास सकिला के बनाएर।
ए तामा भुटौँ, तामा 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 भुटौँ गाइजहरू। के गरेको बन्या बन्या, के छोपेको, खाली ठाउँ किन छोपेको? यता राखेको अलिकति पिठो ल्यायो, यहाँ भुटौँ पहिला मजाले भुटिँदैछ तामा लसुनहरू। अच्छा गाइज, तामाको मात्रै सुप ओके, अनि सादा तामाको सुप ल गाइजहरू। पिठो ल्याउ ल्याउ म्याम पिठो पिठो हालेर तामा अझै हाल अझै हालेर बाक्लो बाक्लो बनाउनु अलिकति, अझै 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 भयो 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 भयो। तामाको सुप बनाउनलाई पिठो हालेर उ गरेर बनाउने हो नि त गाइजहरू। लाई टक्क पिठो हालेर पिठोको रस के अरे घोल बनाइयो। अब यहाँ मजाले भुटियो हेर्नुहोस् गाइजहरू है। अब यसलाई यहाँबाट अब सरक्क यसरी हालिन्छ अनि मजाले उमालिन्छ। अब ल अब मजाले उमालिन्छ गाइजहरू हेर्नुहोस्। अनि त्यसपछि भात खाइन्छ। गाइजहरू ल हाम्रो आलु तामाको सुप चाहिँ तयार भयो। अब यहाँ आलु सालुको अलि उसले गर्दाखेरि सिधै कुरा हुँदा नभएर आलु गोलबडा सोलबडा नभएर आज त तामा खान मन लाग्यो भएर तामा भुटेर लसुन ससुन हालेर होइन अलिअलि पिठो हालेर रस बनाइयो। अलिकति यहाँ पैसाको अलिअलि कमी भएर आलु किन्न नसकेर अनि हामीले आलु किन्ने पैसा नभएर नसकेर आलु किन्ने पैसा नभएर यत्तिकै बनाइयो है त गाइजहरू। अब बिस्तारै खाइन्छ हामीले। के को के म्याटर रे त्यो हल्लाउँदै ल्याउने उ गर्ने होइन सानो सर्लक्क लगाएर राख्ने, नचाउँदै ल्याउने पोखिन्छ हुन्छ। माम खाने बेला भइसक्यो, कता नाचिरहेको आमा छोरा चाहिँ।
Not a oil in the curry, but curry in the oil.
खै खै खै
It's yes, why not?
ओहो
That's very, very brilliant.
ओहो यो पाराले त ल ल गरेर अनि भात खानु त्यहाँ घुमा घपा गप खाने छैन।
Now you
आज काम धेरै छ त्यहाँ, थाहा छ छैन? त्यहाँ भनिरहनुपर्छ। मैले एकचोटि भन्छु यस घप्पा घप खाने।
अब आएर एकछिन 5 मिनट जहिले पनि त्यो त यो ड्युटी भइसक्यो होइन। So you have to stay, but yes, and I call you.
duty होइन खाने छैन मम्मीसँग सल्लाह त्यत्रो त्यो 18वटा page टाँस्नु छ, टाइम पो लाग्छ त। अहिले टाँसेर भोलि बिहान सुक्दैन थियो, त्यो उसले टाँसेर हुँदैन।
त्यो त you have to do yourself. त्यही पनि हामीले हेल्प गरिरहेको छौँ नि त। You have to be grateful,
त्यही भने होला। के फुलले कुखुराको फुल, कुखुराको फुल भने चाहिँ आफै कस्तो हो यो त टिचर मान्छे छ यसले खै खै भन्यो भन्यो फेरि एकचोटि भन्यो भन्यो
grateful for. No, I'm not joking. I'm not joking. I'm telling seriously. So,
घप्पा घप घप्पा घप खाइहालौँ। ल गाइजहरू, हाम्रो चाहिँ माम खाने बेला भयो। अब यस्तै छ आजको यो भ्लग, ल्याङफ्याङ भ्लग हो है।
बाबा पक्का छोरो पक्का पक्का।
यसै भात भयो, यो साग अघिको भइहाल्यो भइहाल्यो।
Excuse me.
यो अब तरकारी अलिकति यो भयो। यो अचार हेर्दै लास्टै पिरो छ, चिसो मात्रै चिसो मात्रै।
बाबुलाई त एकदमै, बाबुलाई पनि किन बाबा?
तरकारी पनि पिरो छ, ऊ पनि चिसो सिक्को छ।
ए, यो tummy is full.
ठिक्क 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 उ गरेर हुन्छ।
अघि आयो नि त भर्खर जस्तो खाऊ।
म त यहाँ पेट डुम्म भएर यहाँ बनाउनु चाहिँ मन लाग्यो भनेर तामाको रस बनाइहाल्यो, आलु तामा बनेर लास्टमा खै पेट डुम्म भएर अहिलेको त्यो चिया र उसले नै पेटै डुम्म भयो। अब भात चाहिँ नरुच्ला जस्तो छ, त्यही पनि। अब साग चाहिँ हाल्नु, साग चाहिँ हाल्नु, साग चाहिँ हाल्नु, के त साग त हाल्नु, अझै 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 एक, अझै एक।
भने म के भनेको? अझै
साग त घप्पाको खाने। आज त एकदम मिठो बनाएको छ साग। मामुले आज चिल्लो खानु पऱ्यो भनेर अलिक चिल्लो न, अरू बेला चाहिँ ओइल फ्री हुन्थ्यो, आज चाहिँ एक हप्ता नखाएको ओइल आज एकैचोटि सागमा पऱ्यो। अब के गर्नु, यस्तै हो।
यो चाहिँ
ल दुध हाल्ने त्यो गरेर खाने कहिलेकाहीँ।
लास्टमा कचौरामा हाल्छु भने म त
अनि यो खाने त गर्नु पऱ्यो नि त।
ल ल के गर्ने गरौँ न, हामी पनि पस्यौँ न।
खाली त गर्छु।
ओके, ल खाने गर्छु। मिल्क पनि छ, मैले गर्दा
अब दुध हाल्ने गरेर खाने भयो भने।
दुधमा
ल चाँड चाँड घप्पा त्यो काम त्यत्रो छ। मलाई नि
चाँडै खाऊ, एकछिन बस्नु
पेट डुम्म भयो र मलाई नि अब त्यो फेरि नसकी भोलि बिहान सुक्दैन क्या त्यो टाँसेको, फेरि अहिले राख्नुपर्छ।
सुक्दैन। अहिले राखेर फ्रिजमा राख्नु पऱ्यो नि, रातभरिमा सुक्छ, भोलि बिहान त कहाँ लत्तर पत्तर भयो, त्यो बिगारै भयो।
लचल पचल हुन्छ भने चाहिँ के हुन्छ भने भने
काम नगर्ने, गरेपछि पर्फेक्टली गर्नु पऱ्यो।
हो त्यही भने मैले नि बुझाएको छौ नि, बुझेको छौ?
बुझेछु, किन नबुझ्नु?
ल अलि हेरौँ न त, ल अहिले हेरौँ न त भने।
मैले जति बुझा हजुरले हजुरले बुझ्छ होला।
हो के गरिहाल्यो त्यो भात, सर्लक सर्लक हाल्ने गर्ने।
यो राइसको पत्ता तातो
ल तामाको रस पनि हालौँ। यहाँ छ हाकिम साहबले यहाँ बनाइदिएछ कि बिर्स्यो क्या?
बिर्सिहाल्यो।
ए हाकिम साहबले ढुङ्ग्री एउटा मात्रै, धेरै दिने होइन।
तामालाई के भन्नु,
तामालाई न गोलभेडा न आलु न प्याज न केही, तामाको झोल र लसुन, हरियो लसुन र तामाको झोल अनि नुन र खोर्सानी, अनि कहाँबाट मिठो हुन्छ?
तामा रोला।
जे छ जस्तो छ त्यस्तै खाने भयो। अब आलु किन्न नो दाम नो गरे।
प्याज छैन नि त, प्याज
प्याज पसलमा छ बाबु,
गाउँमा नाम फलेको छैन।
गमलामा।
गमला कहिले रोपेको छ?
हरियोवाला।
अन्त हामीले रोपेको हुँदैन भने।
That not ours, that not ours.
ल गाइजहरू, ल हाम्रो चाहिँ अब यस्तै भयो है।
Grandparents.
साग तामाको रस अब यस्तै यस्तै भयो। खोइ माम्दैन के ढुङ्ग्री हाल्ने त्यो हाल्ला हाल्ला ढुङ्ग्री हाल्ला, मलाई त नहाल है, मलाई चाहिँ नहाल, एउटा पनि नखाने म भातसँग मलाई त सादा यताउति भने छुट्टै कुरा, भातसँग मलाई यस्तो कुराहरू केही मन पर्दैन।
एक दुईवटा खाने मलाई चाहिँ अलिकति खाने गर्दैन।
ल गाइजहरू हामी खान थाल्यौँ। यो भ्लग चाहिँ ल्याङफ्याङ भ्लग भयो, हेरिदिनु भएकोमा धन्यवाद।